चाहिँ के लाग्छ भन्दाखेरि रियल लाइफमा हामीले जस्तै अहिले बोलिरहेछौँ होइन, यही कुरा क्यामेराले खिचिरहेछ भने त्यो रियल लाइफमा निस्किने हो नि त, रियल लाइफमा। सो त्यसरी बुझ्छु मैले चाहिँ होइन। र मेरो एउटा सानो बिजनेस छ, क्लोथिङ स्टोर, अनि त्यो बेलामा मैले अलिकति बिजनेस खोल्दाखेरिको एउटा स्ट्रगल छुट्टै हुन्छ होला होइन। त्यस्तै कुराहरू मैले जुन ममा थियो होइन सबकन्सियसली माइन्डमा, त्यही कुरा चाहिँ मैले यो मुभीमा गर्दाखेरि चाहिँ अलिकति हेल्प चाहिँ भयो त्यो कुराहरूले होइन। कस्तो इमोसनहरू चाहिन्छ, हुन त हाम्रो वर्कसप राम्ररी भएको थियो होइन, र त्यस्तो कुराहरू चारवटा कुरा हामीले तपाईँले भने जस्तै जोडिन्छ, जोडिएको थियो मेरोमा पनि। हजुर
त्यो जस्तो मनिषलाई जस्तो फिल्ममा त चाहिँ कसरी बिजनेस चाहिँ रिभाइभ हुनसक्छ भन्ने छ नि त फिल्मको स्टोरी त होइन।
हजुर हजुर
त्यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट एप्रोचहरू चाहिँ फिल्ममा देखाएको छ होइन। त्यो चाहिँ त्यो प्र्याक्टिकल छ कि छैन त्यो चिजहरू जुन चाहिँ हामीले चाहिँ गर्न सकिन्छ कि सकिन्न फिल्ममा चाहिँ? जस्तो बिजनेस छ, ढाका इन्डस्ट्रीको बिजनेस चाहिँ डाउनफलमा छ, त्यसलाई रिभाइभ गर्न तिम्रो क्यारेक्टरले धेरै चिजहरू चाहिँ धेरै क्याम्पेनहरू तिमीले गरेको छ नि त होइन।
हजुर,
त्यो चिज चाहिँ रियल लाइफमा एप्लिकेबल छ कि छैन त्यो चिजहरू?
त्यो डेफिनेटली छ, त्यो कुराहरू डेफिनेटली छ होइन। मेरो लाइफमा चाहिँ कि रियल लाइफमा हामीले अडियन्सहरूले रिलेट गर्न सक्नुहुन्छ।
रियल लाइफमै
त्यही मैले भने नि, सामिप्य सरले अघि भन्नु भइसक्यो होइन कति कुराहरू। सो यो मुभीमा एउटा मात्रै मेसेज जाँदैन जस्तो लाग्छ, कति कुराहरू मेसेज जाने, राम्रो मेसेज जाने छ होइन। जुन हाम्रो स्ट्रगल, मैले यो मुभीमा चाहिँ एउटा ढाका डुबिसकेको कम्पनी होइन, एउटा त्यसलाई रिभाइभ गर्नको लागि म एक्लैले हुने काम पनि होइन, जुन रियल लाइफमा नै हामीले जोड्न सक्छौँ कि केही काम गर्नु छ भने एक्लैले हुँदैन, एउटा टिम चाहिन्छ। र यो मुभी बनाउन नि एक्लैले भएन, बसन्त सर एक्लैले डिरेक्सन गरेर भएन, सिनेमाटोग्राफर चाहियो। त्यस्तै बिजनेस गर्दाखेरि नि म एक्लै लिड गर्छु भनेर हुँदैन, र त्यो ट्रेलरमा नै हामीले देख्न पाउँछौँ।
मनिष त मन परिहाल्छ,
सबै कुराको कलेक्टिभ मिश्रण मलाई मन परेको होइन। सुरुवातमा त जुन मैले फर्स्ट भेटेकै बसन्त सर, मेरो फर्स्ट इम्प्रेसन यो मुभीकै भनेकै बसन्त सर हो होइन।
स्टोरी नै मन पर्न
उहाँले नै, उहाँसँग मेरो फर्स्ट भेट भएको थियो अनि उहाँले मलाई भिजन भन्नुभयो होइन, वान लाइनमा सुनाउनु भयो यस्तो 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 भनेर होइन। अनि जुन बसन्त सरको कन्फिडेन्स, बसन्त सरको पास्ट वर्कहरू पनि मैले पहिले उहाँले भन्नुभन्दा अगाडि नै मैले हेरिसकेको थिएँ होइन। मेन त बसन्त सर मेन यो हाम्रो मुभीको कन्फिडेन्टै, he is the director of our movie उहाँ। अनि त्यसपछि स्टोरी त आफ्नो ठाउँमा राम्रै नै छ होइन, कन्टेन्ट वाइज पनि राम्रो छ। तर कन्टेन्ट वाइज निस्केर पनि जुन हाम्रो राइटर सामिप्य सर हुनुहुन्छ, उहाँले मेरो क्यारेक्टर चाहिँ एकदमै स्ट्रङ बनाउनु भएको छ कि मेरो क्यारेक्टर is very strong त्यो पनि। अनि अल्सो अदर देन that मेरो को एक्टर्स मनिषजी, नम्रताजी, सनीजी, टिम is very important होइन। सञ्जय सर डिओपीमा हुनुहुन्छ अनि एभ्रीबडी, एभ्रिथिङको मिश्रण हो। अब एउटा पर्टिकुलर रिजन भन्ने नै छैन कि एभ्रिथिङबाट म सेटिस्फाइड भएँ। अनि that's when I decided जानी नजानी is the one for me.
होइन, मन परेपछि सबै चिज मनपर्छ क्या दाइ। एउटा मान्छे कोही मान्छे मन परेपछि यसको यो चाहिँ चिजै भन्ने हुन्न।
आशा, अब आफूले हात हालेको प्रोजेक्ट भएपछि त आशावादी त अभियसली हुन्छु होइन। डे वानदेखि, जुन दिनदेखि म यो परिवारसँग जोडेको छु जानी नजानी टिमबाट, त्यो दिनदेखि म आशावादी छु होइन। अहिले झन् झन् नजिक आइरहेको छ रिलिज डेट, प्रेसर त्यो हिसाबकै पनि छ होइन। कस्तो भन्ने, अब अभियसली त्यता मैले एउटा डिफ्रेन्ट क्यारेक्टर पोर्ट्रे गरेको थिएँ, यता अलग्गै क्यारेक्टर हो होइन। म एज एन आर्टिस्ट एउटै एउटै क्यारेक्टरमा पनि आफूलाई गरिराख्यो भने आफू पनि मोनोटोनस फिल हुन्छ होइन। अनि यता अलग्गै क्यारेक्टर भएपछि अबको उपरान्त आउने प्रोजेक्टहरू पनि म अलग अलग भूमिकामा निभाउन चाहन्छु होइन। तर जानी नजानीकै कुरा गर्दाखेरि प्रेसर छ डेफिनेटली, तर हामी एज अ टिम हामी पोजिटिभ भएर बसिरहेको छौँ अहिलेसम्म। सो फार अडियन्सबाट राम्रो रियाक्सन त आइ नै रहेको छ होइन। तर जुन हाम्रो इनसाइड पनि जहाँतिर हामी पोस्ट प्रोडक्सनमा काम भइरहेको छ, जति पनि फिल्म इन्डस्ट्रीको डिरेक्टर प्रड्युसरहरू आएर हेरिरहनु भएको छ, हाम्रो अलिअलि कामहरू सबैले धेरै नै तारिफ गर्नुभएको छ होइन। र अहिलेसम्म हामीले एकदम बेस्ट कम्प्लिमेन्ट पाएको छौँ कि जानी नजानीको trailer is one of the best trailer for this year भनेर यतिसम्म पनि हामीले कम्प्लिमेन्ट पाएको छौँ फिल्म इन्डस्ट्रीकै मान्छेहरूबाट। सो I think त्यसबाट हाम्रो अलिकति सक्सेस अलिकति फिल त भइ नै सक्यो, बाँकी त रिलिज भएपछि नै हुन्छ। म डेफिनेटली हुन्छु। अहिले प्रमोसनमा म यस्तो दौडिरहेको छु, कुदिरहेको छु होइन। यो मुभी म एज एन एक्टर मैले जानेको बुझेको कुरा स्पेसली फिल्ममा जोडेपछि त्यहाँ त मैले सिरियलमा गरेको थिएँ, सो खासै धेरै त्यस्तो केही पनि भएन।
त्यो बेन्ड हुँदैन है, यो टाल्दै थिएँ क्या मैले, मेरो फेभरेट हो यो,
यता चाहिँ म हिरोइन हो होइन, फिल्म मैले एक्ट गरेँ होइन, तर मेरो काम त्यसमा मात्र सीमित छैन, रहेन छ होइन।
मन परेपछि च्याप्टेन।
अझ पनि प्रमोसनमा भागिरहेको छु होइन। मैले 1.5 महिनामा 3 चोटि नेपाल ट्रिप गरिसकेँ यही मुभीको लागि होइन। यदि पैसाको लागि मात्र, काम गर्नेको लागि मात्र गरेको भए म त्यस्तो गर्दिनँ पनि थिएँ होला होइन। अब अझ पनि म पर्सि again I'm flying back to Mumbai, म 5 दिनको लागि गइरहेको छु अनि फेरि आइरहेको छु यो मुभीको लागि होइन। यो मुभी हात हालेपछि मेरो वसन्त सरले भनेको अनुसार, वसन्त सर र म हामी दुवैजनाको ड्रिम प्रोजेक्ट हो कि। त्यसबाहेक पनि अभियसली जो जो जुड्नु भएको छ, सामिप्य सर, मनिषी, जो पनि जोडेको छ, सबैको लागि एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो, सबैको लागि ड्रिम प्रोजेक्ट।
मेरो ड्रिम रिलिज भइसक्यो,
सरको चाहिँ ड्रिम रिलिज भइसक्यो होइन। सो मैले फेरि उता मैले काम पाएँ भन्ने बित्तिकै यताको इन्डस्ट्रीलाई मैले हेपेको होइन या यताको कामलाई हेपेको त्यस्तो डेफिनेटली होइन। म एउटा कलाकार हो, म जतातिर मैले काम पाइरहेको छु राम्रो, एज एन एक्टर ग्रो हुन सकिरहेको छु, म गरि नै रहेको छु होइन। उता गएँ भने पनि म त्यता निरिषा भनेर चिनिन्न कि एउटा नेपाली है भनेर चिनिरहेको छु, चिनाइरहेको छु होइन। सो त्यही नै हो, बाँकी त तपाईँहरूले डेफिनेटली मलाई देख्नुहुन्छ, भेट्नुहुन्छ,
लामो भूमिका बाँध्यो होइन, ऊ चाहिँ भोलि पर्सि जाँदैछ अनि पछि रिलिजको एक दुई दिनपछि चाहिँ फेरि आउँछ।
फेरि आउँछु म। हजुर, ए होइन होइन, अफ स्क्रिन त सबैजनासँग, मनिषी सनीजी मात्रै होइन, नम्रताजीसँग, हामी तिनैजनासँग, हामी चारैजना एकदमै हाम्रो एउटा बन्ड क्रिएट भएको छ होइन। All of us are very good friends. त्यसबाहेक अब अनस्क्रिनको कुरा गर्दाखेरि मनिषजीसँग डेफिनेटली मेरो बढी स्क्रिन स्पेस रहेको छ र बढी टाइम मैले उहाँसँग नै बिताएको छु होइन। सनीजीसँग पनि मेरो राम्रै केमिस्ट्री भएको छ, मनिषजीसँग पनि राम्रै केमिस्ट्री भएको छ।
अनि अर्को रमाइलो कुरा के थियो भनेदेखि नि, यो चाहिँ निरिषा भयो, मनिष भयो, अनि सन्नी भयो, नम्रता भयो, सबैजनाको एउटा रोड चाहिँ विराटनगर चाहिँ जोडिँदो रहेछ के।
विथ साम्पेजी।
अनि म पनि हो है होइन। अनि त्यो सेटमा चाहिँ अब हामी विराटनगरको भनेर भन्नेवाला एउटा पनि फिलिङ हुन्थ्यो, त्यो भएर चाहिँ अफ स्क्रिन अन स्क्रिन दुइटैतिर राम्रो भयो कि त्यो हामी विराटनगरको, हामी मोरङलाई रिप्रेजेन्ट गरिरहेछौँ भन्ने खालको त्यो फिलिङ पनि थियो क्या, त्यो भएर चाहिँ एकदम रमाइलो भयो।
ढाका गर्ने चाहिँ कस्तो भने हामीलाई केही न केही चिजहरू जोड्न पर्ने थियो होइन, र जोड्नै परेपछि नेपाली चिजलाई चाहिँ किन नजोड्ने होइन।
हेलो,
त्यसको लागि फेरि अब भनौँ न पुरै स्क्रिप्ट नै बिगारेर चाहिँ होइन कि त्यसले चाहिँ हामीलाई चाहिँ अझ बढी प्लस गर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई जोडे हो ढाका चाहिँ। र मलाई जहाँसम्म लाग्छ हरेक नेपालीले चाहिँ ढाकालाई चाहिँ राम्रोसँग रिलेट गर्छ भनेर त्यो कुरा गरे हो।
अनि त्यसैमा मैले थपेँ, त्यो चाहिँ कस्तो भने यतिकै जोड्नुपर्छ भनेर होइन कि, जस्तो हाम्रो लभ स्टोरी फिल्महरू चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले हेरिरहेको लभ स्टोरीहरू चाहिँ कहीँ हामीले देखिरहेको जस्तो हाम्रो त्यो सोलबाट हाम्रो माटोबाट आइरहेको क्यारेक्टरहरू होइन भने जस्तो फिल हुन्छ कि लभ स्टोरी फिल्महरू हेर्दाखेरि पनि होइन। जस्तो पछिल्लो समय तपाईँले चाहिँ बलिउडको फिल्महरू हेर्नुभयो भने स्मल टाउन चाहिँ लभ स्टोरीहरू हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ ठ्याक्कै हेर्दाखेरि के लाग्छ भने यो त्यहीँको केटाकेटी हो भने जस्तो लाग्छ कि। हाम्रो लभ स्टोरी फिल्महरूमा चाहिँ त्यो एउटा एलिमेन्ट चाहिँ ल्याकिङ छ क्या। लभ स्टोरी फिल्म भने पनि त्यो कस्तो भने सबै चिज हुन्छ तर त्यो क्यारेक्टरहरू चाहिँ हाम्रै समाजमा छ है, यहीँ देखिरहेछ है भनेर भने जस्तो चाहिँ त्यो एउटा प्रेजेन्टेसनको हिसाबले अनि हाम्रो त्यो स्टोरीको त्यो चाहिँ उठानको हिसाबले पनि हामीले त्यो चिज चाहिँ रिलायबल हिसाबले प्रेजेन्ट गर्न सकिरहेको थिएनौँ क्या। त्यो भएपछि हामीलाई के चाहियो भन्दाखेरि त्यो चाहिँ कन्भिनियन्ट क्यारेक्टर चाहिँ त्यो चाहिँ क्यारेक्टर चाहिँ हाम्रै समाजको हो है, हामीले देखिरहेको चिज हो भन्नका लागि त हाम्रो चिजहरूसँगै त्यो क्यारेक्टरलाई जोड्नु पऱ्यो नि त होइन। भनेपछि त्यो कन्टेक्स्टमा त्यो नेसेसिटी हामीले फिल गरेर चाहिँ हामीले त्यसमा ढाकाको कुराहरूलाई चाहिँ इन्कर्पोरेट गरे हो होइन। जस्तो एउटा चाहिँ फिल्मको एउटा जर्नी सुरु हुन्छ, जो जर्नी सुरु भइसकेपछि क्यारेक्टरहरू इन्ट्रोड्युस हुन्छ, अनि त्यो क्यारेक्टरहरूलाई चाहिँ हामी सधैँभरि जङ्गलमा रोमान्स गरिरहेको, कहाँ क्याफेमा कहाँ पानीपुरी खाइरहेको गरिरहेको त्यस्तो चिजहरूमा मात्रै हामी लभ स्टोरी इमेजिन गरिरहेछौँ क्या। तर त्यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ ऊहरू हुनसक्छ, सेटअपहरू हुनसक्छ भन्ने क्रममा चाहिँ हामीलाई एउटा सेटअप चाहियो भनेर भनिसकेपछि त्यो सेटअप चाहिँ के हुनसक्छ भन्दाखेरि त्यसमा चाहिँ हामीहरूले ढाकालाई चाहिँ पिकअप गरे, किनकि त्यो चाहिँ हाम्रो नेसनालिटी हाम्रो पहिचानसँग पनि जोडिएको कुरा हो नि त।
जानी नजानी प्रेम कथामा आधारित इन्टरटेनमेन्ट सिनेमा हो। यसमा लभ, रिलेसनसिप, इमोसन, सेन्टिमेन्ट, फ्यामिलीको बाउन्डिङ सबैलाई चाहिँ पोर्ट्रेट गरेको छ। प्लस यसमा हाम्रो सामिप्यले भनेको जस्तै ढाकाको सन्दर्भ राखेर राष्ट्रियतालाई पनि हामीले मोरलेस चाहिँ पोर्ट्रेट गर्नु खोजेको छ। अनि मलाई चाहिँ यो अर्थमा म चाहिँ अति खुसी छु कि हिजो मैले डाक्टर खाते भनेको सोसियल चलचित्र बनाएको होइन, अनि अल अफ सडन ढाकाको सब्जेक्ट आउँदा चाहिँ ओ वाउ, मैले केही न केही त यसमा पनि दिन पाएँ भनेर उहाँहरूको पर्सेप्सन भिन्नै होला, तर एज अ प्रेजेन्टर मेरो पर्सेप्सन चाहिँ म यसमा चाहिँ बिचमा ढाकाको ऊ आउँदा चाहिँ म खुसी भएँ। सो लभ रिलेसनसिप अनि सोसियल ऊलाई नै, राष्ट्रियतालाई नै लिएर बनाएको चलचित्र हो यो। चाहिँ दर्शकले हेर्नुपर्ने एकदम इन्टरटेनिङ चलचित्र। ढाकाको सम्मान गर्ने हुन्छ नि, त्यो मात्रै हुनुपर्छ भन्ने चिजलाई चाहिँ तोडेको छ। ढाकाबाट पनि हामी फेसनेबल चाहिँ ड्रेसलाई चाहिँ नि लगाएर चाहिँ प्रेजेन्ट हुन सक्छौँ भनेर देखाएको छौँ होइन। अब हाम्रो चलचित्रमा हाम्रो नायक अनि नायिका लगायत मोस्ट अफ the आर्टिस्टले चाहिँ एउटा सिन यस्तो छ कि सबैले चाहिँ ढाका लगाएर प्रेजेन्ट हुनुभएको छ। सो त्यहाँ हेर्न पाउनुहुन्छ कि तपाईँहरूले ढाकाले पनि हामीले लगाउने ग्रन्ज प्यान्ट, स्टाइलिस प्यान्टहरू, स्टाइलिस ड्रेसहरूभन्दा त्यसले चाहिँ फेसनेबल ड्रेसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छ भनेर त्यसमा पनि हेर्न सक्छौँ हामीले।
अनि बिङ भेरी अनेस्ट होइन, म फिल्ममा सबैभन्दा राम्रो देखेँ कि त्यही लुगामा हो कि फेरि ढाका मलाई लाउनु पनि मन छ फेरि
अहिले हाम्रो चलचित्रमा हामीले ढाकालाई पोर्ट्रेट गऱ्यौँ होइन। अनि मैले त्यसपछि चाहिँ धेरै मान्छेहरूले चाहिँ ढाकाको चाहिँ लङ गाउन, सर्ट गाउन अनि प्यान्टहरू टाइपको लगाएर चाहिँ हिँडिरहेको, फेसनेबल स्टाइलले हिँडिरहेको पाएँ। अनि मलाई चाहिँ अलिकति एकदम हाम्रो चाहिँ ढाकै भनेर चाहिँ नि मिडियामा आइसकेको त छैन, सानो एउटा ढाकाको क्यारेक्टरमा हिरो हिरोइन राखेको छ होइन। त्यसले चाहिँ मलाई हाम्रो चलचित्रबाट इन्सपायर गरेर भएर पनि लगाएको हो कि जस्तो चाहिँ मलाई फिल भएको।
अनि एउटा रियल कुरा पनि छ म भन्न चाहन्छु,
हामीले ढाकालाई हेर्दाखेरि चाहिँ भनौँ न तपाईँले भने जस्तै उही कुनै एउटा ओकेसनमा मात्रै लगाइरहेको थियो नि त, तर त्यो चाहिँ तोडिन्छ जस्तो लाग्छ र त्यही नै गर्न नै खोजे हो फेरि हुन त्यो एउटा कुरा चाहिँ होस्, मान्छेले अझै बढी याद गरोस् भनेर नै ढाकाको चाहिँ बढी हामीले चाहिँ बढीभन्दा बढी चिजहरू चाहिँ खोजेर नै गरेको छ। त्यसमा हामीले भन्दाखेरि चाहिँ ढाकाको चाहिँ अहिले खालि लुगाको मात्रै कुरा भयो, समस्या पनि देखाएको छौँ कि के छ त त्यो ढाका माथि नजानुको कारण चाहिँ के के समस्या छ भन्ने त्यो कुरा पनि फेरि
मैले त्यता मेरो चन्द्रनन्दनीको को-एक्टर्सहरूलाई अस्तिको पालिको ट्रिपको बेला मैले ढाकाको खादा पनि
ढाका युज गर्नुभएको थिएन कि त्यो कुरा पछि चाहिँ उहाँले ढाका युज गर्नु भनेर राख्नुभएको
पछि बिचमा काट्छु
लगाइदिएको थिएँ होइन।
के अर्डर छ उहाँको।
अनि मैले त्यो टोपी पनि दिएको छु उहाँहरूलाई।
काम
सो मैले आफ्नो संस्कृति र राष्ट्रियता उहाँहरूलाई झल्काएको छु। मैले इनफ्याक्ट सानो त्यो बुद्ध भगवान्को पनि लगेको छु होइन। सो मैले जता जता गएको हुन्छु मेरो इन्टरनेसनल फ्रेन्ड्सहरूलाई, म मात्रै होइन सबैजना can relate. Souvenir भनेकै हाम्रो पहिचान दिइरहेको हुन्छ कि।
त्यो सिनेमाको नामबाट आयो कि व्यक्तिगत रूपमा गयो?
Both actually, both. Cinema भएपछि म गएर तिनीहरूलाई दिएको पनि थिएँ होइन। इनफ्याक्ट उहाँले सर्ट भिडियो पनि बनाउनु भएको छ जुन म भेरी सुन रिलिज गर्छु होइन। सो डेफिनेटली मैले त्यही ढाकाको कुरालाई उहाँहरूले केही बोल्न लाएर प्रमोसनको हिसाबले पनि।
हामी लगभग अन्त्यमा छौँ। यता जानी नजानीको तर्फबाट तपाईँ बिचमा फेरि बाहिर जाँदा मैले सुने भर्खरै उहाँले भन्नु पछि बिचमा ग्याप भएको छ। के छ तपाईँको चाहिँ अब अडियन्सलाई अहिले भन्नु?
हजुर, अडियन्सलाई त यही भन्न चाहन्छु कि मेरो मुभी जानी नजानी चैत 1 मार्च 15 तारिक रिलिज, मार्च 15 तारिक रिलिज हुँदैछ। राम्रो फिल्म बनेको छ, एन्टरटेनिङ छ, हेरिदिनुहोस् होइन। त्यसबाहेक अरू त के भन्नु,
जानी नजानी हेर्ने बानी भन्थ्यो, एक्लै भन्थ्यो।
म एउटै चिज भन्न चाहन्छु, हामी सबैले बसौँ नेपाली चलचित्र हेर्ने बानी, चैत 1 गते लाग्दैछ जानी नजानी, फिल्म हेर्न पक्कै पनि जानी जानी जानी।
चैत 1 गते लाग्दैछ जानी नजानी फिल्म हेर्न जानी जानी जानी।
हामी सबैले बसौँ नेपाली चलचित्र हेर्ने बानी, चैत 1 गते लाग्दैछ जानी नजानी, चलचित्र हेर्न जानी जानी जानी।
हामी सबैले बसाउँ नेपाली चलचित्र हेर्ने बानी, जानी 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 जानी।